नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले स्टाफ नर्स, अनमी अथवा एचए र अहेबको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। र यसभन्दा अघिको भिडियोमा 1 देखि 25 सम्म क्वेसन गरिसकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ र त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्नेछु। र आज 26 देखि 50 सम्म भन्ने 25वटा क्वेसन यस भिडियोमा हामीहरू गर्नेछौँ। क्वेसन नम्बर स्टार्ट गरौँ 26बाट। क्वेसन नम्बर 26मा रहेको छ, what is the most common causes of neonatal mortality in Nepal? नेपालमा न्युनेटल मोर्टालिटी चाहिँ कमन चाहिँ के रहेको छ, जसको सही उत्तर रहेछ D, neonatal sepsis. Neonatal sepsis रहेको छ। याद राख्नु होला तपाईहरुले, I mnemonic रहेको छ, IBPH। IBPH भनेको आईबाट चाहिँ इन्फेक्सन, इन्फेक्सन भनेको न्युनेटल सेप्सिसलाई पनि भनिन्छन्, बर्थ एस्फिक्सिया, त्यसपछि प्रिमेच्योर बेबी, प्रिमेच्योर बेबी कस्तो हुन्छ भने एलबिडब्लु हुन्छ, लो बर्थ वेट त्यो, अनि यसबाट हाइपोथर्मिया। आइबिपिएच याद राख्नु होला। सबभन्दा पहिला के रहेको छन् इन्फेक्सन, जुन चाहिँ न्युनेटल सेप्सिस पनि भनिन्छन्, त्यसबाट बढी चाहिँ त्यो न्युनेटल चाहिँ मोर्टालिटी भन्ने मर्ने गर्दछन्। क्वेसन नम्बर अर्को रहेछ 27, most heat sensitive vaccine is. Most heat sensitive vaccine is चाहिँ के रहेको छन्, हिटबाट खराब हुने भ्याक्सिन के रहेको छन्, जसको सही उत्तर रहेछ बी, पोलियो। पोलियो चाहिँ मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन हो। र अर्को मोस्ट लाइट सोध्यो भने मोस्ट लाइट सेन्सिटिभ भ्याक्सिन कुन हो, लाइटबाट खराब हुने मिजल्स हो। के हो? मिजल्स हो। र अर्को चाहिँ कोल्डबाट खराब हुने डिपिटी, अर्को चाहिँ हिप, त्यसपछि टिडी, यो सबै चाहिँ केबाट खराब हुन्छ भने कोल्डबाट चाहिँ खराब हुने गर्दछन्। अर्को क्वेसन नम्बर रहेको छ क्वेसन नम्बर 28। क्वेसन नम्बर 28मा रहेको छ, kwashiorkor a disorder of children is due to. Kwashiorkor भनेको एउटा डिसअर्डर हो अफ चिल्ड्रेनको, ड्यु टु के कमीले चाहिँ क्वासिवर्कर लाग्ने गर्दछन्। यो माल न्युट्रिसन अन्तर्गत क्वासिवर्कर र मारास्मस पर्दछन्। क्वासिवर्कर के हुन्छ भने प्रोटिनको कमीले लाग्छ भने मारास्मस चाहिँ के क्लोरिनको कारणले भन्नाले कार्बोहाइड्रेटको कमीले चाहिँ डिफिसियन्सीको कारणले लाग्ने गर्दछन्। यहाँ हेर्न सक्नुहुन्छ protein essential amino acid deficiency भन्नाले प्रोटिनको कमीले चाहिँ हुनेलाई के भन्छन् क्वासिवर्कर भन्ने गरिन्छन्। र अर्को कार्बोहाइड्रेट डिफिसियन्सीको कारणले के हुन्छ मारास्मस हुन्छन्। के हुन्छन्? मारास्मस हुन्छन्। अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 29। क्वेसन नम्बर 29मा रहेको छ, which is the most common complication of peptic ulcer disease? Which is the most common complication of peptic ulcer disease? Peptic ulcer डिजिजको most common complication के रहेको छ भने पर्फोरेसन हुन्छ। के हुन्छ? पर्फोरेसन। यहाँ हेमोरेज एन्सर दिएछ तर हेमोरेज हुँदैन, के हुन्छन्? पर्फोरेसन हुन्छन्। क्वेसन नम्बर 30। क्वेसन नम्बर 30मा रहेको छ, drug of choice in pulmonary oedema. Pulmonary इडिमाको drug of choice के रहेको छ भने जसको सही उत्तर रहेछ ए, फ्युरोसेमाइड। फ्युरोसेमाइड चाहिँ ड्रग अफ चोइस हो पल्मोनरी इडिमाको। अर्को क्वेसन नम्बर 31मा रहेको छ, commonest causes of epistaxis. Epistaxis भनेको ब्लड फ्रम भनेको नोजबाट आउनु चाहिँ ब्लिडिङ हुनु, जसलाई के भनिन्छन् इपिटेक्सिस भनिन्छन्। त्यो कमन कजेस के हो भनेको जसको सही उत्तर रहेछ B, nose pricking. Nose pricking कारणले चाहिँ इपिटेक्सिस हुने गर्दछन्। Bleeding from nose is called epistaxis. नाकबाट चाहिँ ब्लड आउनु त्यसलाई इपिटेक्सिस भन्ने गरिन्छ। अर्को क्वेसन नम्बर रहेछ 32। क्वेसन नम्बर 32मा रहेछ, taking vital sign comes under. Vital sign के को अन्डर पर्छ भन्ने सोधिरहेछन्, जसको उत्तर रहेछ C, general examination. General examination अन्तर्गत भाइटल साइन पर्दछन्। भाइटल साइन अन्तर्गत के के कुरा पर्छ भने निमोनिक याद राख्नु होला, TPR TPR BP।
BP भनेको टी भनेको टेम्परेचर, पी भनेको पल्स रेट, are भनेको रेस्पिरेसन रेट र बीपी भनेको ब्लड प्रेसर भाइटल साइन अन्तर्गत पर्दछन्, ठिक छन्। अनि भाइटल साइन के अन्तर्गत पर्दछ भने जेनरल इक्जामिनेसन अन्तर्गत पर्दछन्, ठिक छन्। जेनरल इक्जामिनेसन एउटा हुन्छन् सिस्टमिक इक्जामिनेसन। सिस्टमिक इक्जामिनेसनमा के हुन्छ भने इन्सपेक्सन पर्दछन्, ठिक छन्। त्यसपछि पल्पटेसन, पर्क्युजन, अस्कल्टेसनहरू पर्दछन्, त्यो सिस्टमिक इक्जामिनेसन हो। फिजिकल इक्जामिनेसनमा दुईटा हुन्छन्, एउटा जेनरल एउटा सिस्टमिक इक्जामिनेसन। जेनरल इक्जामिनेसन अन्तर्गत भाइटल साइनहरू पर्दछन्, ठिक छ। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा रहेको छ what is the first aid management of snake bite outside health facility. First aid म्यानेजमेन्टको चाहिँ के गर्ने जब स्नेक बाइट गरिदिएछ भने त्यसको फर्स्ट एड चाहिँ के गर्ने outside health facility, health facility त्यहाँ छैन भने, जसको सही उत्तर रहेछ D immobilization the bite part. Question number 34। Question number 34 मा रहेछ vomiting is induced in all of the following except. Vomiting is induced in all of the following except. Vomiting चाहिँ सबैमा गराइन्छन् र कुन चाहिँ पोइजनसमा चाहिँ गराउँदैन भनेर सोधिरहेछ, जसको सही उत्तर रहेछ ए केरोसिन। केरोसिनमा चाहिँ भोमिटिङ चाहिँ गराउनु पर्दैन, केरोसिनमा भोमिटिङ चाहिँ कन्ट्राइन्डिकेसन रहेको हुन्छन् र बाँकी सबैमा गराउन चाहिँ सकिन्छन्, ठिक छ। Question number 35, following patient are prone to develop bed sore except. Bed sore चाहिँ डेभलप हुन्छन् दिएको अप्सन मध्ये सबैमा, तर एउटा कुन रहेको छ भने जसमा बेड सोर चाहिँ हुँदैन, जसको सही उत्तर रहेछ डी टिबी पेसेन्ट। टिबी पेसेन्टमा चाहिँ बेड सोर हुँदैन, बाँकी सबैमा paralysed patient, unconscious patient on traction यो सबैमा चाहिँ बेड सोर हुन्छन्, ठिक छ। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 मा रहेको छ what is the standard treatment of dry skin. जसको what is the standard treatment of dry skin, dry स्किनको treatment चाहिँ के रहेको छ भने जसको सही उत्तर रहेछ बी एप्लाई भेसलिन। भेसलिन चाहिँ एप्लाई गर्ने स्ट्यान्डर्ड यो चाहिँ ट्रिटमेन्ट हो ड्राई स्किनको। र अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 मा रहेछ best position for patient in shock is. जसको सही भनिरहेछ सकमा बेस्ट पोजिसन चाहिँ के हो, पेसेन्टलाई कुन पोजिसनमा राख्ने सक पेसेन्टलाई, सकको पेसेन्टलाई, जसको सही उत्तर रहेछ C on the back with leg elevated, on the back with leg elevated वा सुपाइन विथ लेग एलिभेटेड पनि भन्न सकिन्छन्, यो चाहिँ राखिन्छन्, ठिक छ। हाफ सिटिङ पोजिसन मात्र केमा राखिन्छन्, कार्डियोजेनिक सकमा। एउटा कार्डियोजेनिक सकमा यसरी चाहिँ राख्न सक्दैन, त्यसमा हाफ सिटिङ पोजिसनमा चाहिँ राख्ने गरिन्छन्। बाँकी सबै सकमा के राखिन्छन्, on the back with leg elevated चाहिँ गरेर राखिन्छन्, ठिक छ। अर्को क्वेसन नम्बर रहेको छ क्वेसन नम्बर 38 मा रहेको छ what is the treatment of breast abscess. What is the treatment of breast अब्सेसको चाहिँ ट्रिटमेन्ट चाहिँ के हो, जसको सही उत्तर रहेछ सी इन्सिजर एन्ड ड्राइनेज भन्नेलाई इन्सिजर गर्ने र अर्को चाहिँ के गर्ने, ड्राइनेज गर्ने। यो चाहिँ मेन ट्रिटमेन्ट हो ब्रेस्ट अब्सेसको वा अब्सेस पनि हो, यो पनि हो। अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर रहेछ 39, which is the not the sign of intestinal obstruction. Which is not the sign of intestinal obstruction को कुन चाहिँ साइन होइन, जसको सही उत्तर रहेछ सी डायरिया। डायरिया चाहिँ होइन, बाँकी सबै जस्तै कन्स्टिपेसन, पेन र डिस्टेन्सन अफ एब्डोमेन यो चाहिँ के साइन हो इन्टेस्टाइनल अब्स्ट्रक्सनको। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 मा रहेछ right subcostal pain is a feature of भनिरहेछ राइट सबकोस्टल पेन के को फिचर हो, जसको सही उत्तर रहेछ बी कोलिसिस्टाइटिस। कोलिसिस्टाइटिसको चाहिँ फिचर हो। यो कोलिसिस्टाइटिस कसको इन्फ्लामेसनलाई भनिन्छ भने इन्फ्लामेसन अफ गल ब्लडरलाई के भन्छन्? कोलिसिस्टाइटिस भनिन्छन्। एउटा हुन्छन् सिस्टाइटिस। सिस्टाइटिस भनेको युरिनरी ब्लडरको इन्फ्लामेसनलाई सिस्टाइटिस भनिन्छन्। अर्को क्वेसन रहेछ question number 41, what is the most important component in the management of chronic otitis media? Most important चाहिँ के हो म्यानेजमेन्ट अफ क्रोनिक ओटाइटिस मेडियाको? जसको सही उत्तर रहेछ D, local antibiotic drug. Local antibiotic drug चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ म्यानेजमेन्ट हो अफ क्रोनिक ओटाइटिस मेडियाको। अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर रहेछ 42, the most common causes of blindness in Nepal. Most common causes के हो ब्लाइन्डनेस इन नेपालको? जसको सही उत्तर रहेछ ए, काटारेक्ट। काटारेक्ट चाहिँ मोस्ट कमन ब्लाइन्डनेस हो। त्यसपछि काटारेक्ट दिएछ छैन भने ट्राकोमा जानु होला। यदि most common causes of blindness in Terai region सोध्यो भने ट्राकोमा हुन्छन्, तर नेपाल सोधेछ भने काटारेक्ट हुन्छन्। के हुन्छन्? काटारेक्ट हुन्छन्। र अर्को क्वेसन नम्बर रहेछ question number 43, most important prevention of dental caries. Most important prevention of dental caries is, dental केरिजको most चाहिँ के रहेको छ प्रिभेन्सन? जसको सही उत्तर रहेछ B, proper technique of brushing. Proper technique of brushing चाहिँ डेन्टल केरिजको प्रिभेन्सन गर्ने मस्ट चाहिँ के रहेछ? प्रोपर टेक्निक अफ ब्रसिङ चाहिँ रहेको छ। क्वेसन नम्बर 44, क्वेसन नम्बर 44मा रहेको छ split personality is related with. Split personality केसँग related छ भने जसको सही उत्तर रहेछ ए, साइकोन्युरोसिस। साइकोन्युरोसिससँग स्प्लिट न्युरालिटी चाहिँ रिलेटेड रहेको छ। Question number 45, what is the denominator of maternal mortality ratio? What is the denominator of maternal mortality ratio? जसको सही उत्तर रहेको छ D, total number of live birth. Total number of live birth. यो क्वेसन धेरै भिभिआइरहेको छ। What is the denominator of maternal mortality ratio? जसको सही उत्तर के हुन्छन्? डी हुन्छन्, total number of live birth. Live बर्थसँग चाहिँ रहेको छ। अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर 46मा रहेको छ curdy vaginal discharge in some in, curdy vaginal discharge is some in, जसको सही उत्तर रहेछ सी, क्यान्डिडियासिस। क्यान्डिडियासिसलाई अर्को एल्बिकेन्सले पनि भनिन्छन्, जसमा के हुन्छ भने कर्डी भेजाइनल डिस्चार्ज हुन्छन्। भन्नाले यसमा कस्तो डिस्चार्ज हुन्छ? कर्डी भेजाइनल डिस्चार्ज हुने गर्दछ। अर्को रहेछ क्वेसन नम्बर 47मा fertilization of ovum usually take place in. Fertilization कहाँ हुन्छ भने ampulla of the uterine tube. Uterine ट्युबको चाहिँ भनेको फ्लेपियन ट्युबको चाहिँ एम्पुलामा चाहिँ यो चाहिँ फर्टिलाइजेसन हुन्छन्। र इम्प्लान्टेसन सोध्यो भने कहाँ हुन्छ भने युट्रसमा हुन्छन्। कहाँ हुन्छन्? युट्रसमा हुन्छन्, युट्रसमा हुन्छन्। 3 देखि 4 दिन फर्टिलाइजेसनमा टाइम लाग्ने गर्छ भने इम्प्लान्टेसनमा 6 देखि 11 दिन, 6 देखि 11 दिन चाहिँ इम्प्लान्टेसनमा चाहिँ हुने गर्दछन्। इम्प्लान्टेसन कहाँ हुन्छन्? युट्रसमा हुने गर्छन्। फर्टिलाइजेसन कहाँ हुन्छन्? यो चाहिँ एम्पुलामा हुने गर्छन्। अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर 48मा रहेको छ which is one of the condition for referral to higher center. कुन चाहिँ कन्डिसन चाहिँ हायर सेन्टरमा रेफर गर्नुपर्छ भन्ने सोधिरहेको छन्, जसको अप्सन रहेछ A twins pregnancy. Twins pregnancy रहेको छ भने रिफर गरिदिने हायर सेन्टरमा, हायर सेन्टरमा चाहिँ गरिदिने। यो हेल्थ पोस्टमा चाहिँ कम्प्लिकेसन चाहिँ धेरै हुनाले चाहिँ यो चाहिँ गर्न सक्दैन, त्यही भएर रिफर चाहिँ गरिदिने। अर्को के रहेछ माइल्ड एनेमिया प्रेग्नेन्सी मदर, त्यो चाहिँ गर्ने पर्दैन रिफर। त्यसपछि pregnant mother with back pain हो जुन चाहिँ गर्न पर्दैन। अर्को डीमा रहेछ pregnant mother with weakness छ जुन चाहिँ गर्न पर्दैन, आइरन चक्की दिइहाल्नेहरू, खानापिनामा ध्यान भनिदिने। अर्को रहेछ क्वेसन नम्बर 49, क्वेसन नम्बर कति रहेछ? 49मा रहेको छ, according to current health service act 2053 and regulation 2055 the maximum length of extraordinary level is। Extraordinary level कति पटक भएछ भने रेगुलेसन 3 टाइममा 3 इयर्स, कति इयर्स? 3 इयर्स चाहिँ भएको छ, ठिक छ। अर्को क्वेसन नम्बर रहेछ 50। क्वेसन नम्बर 50 यो चाहिँ धेरै इम्पोर्टेन्ट छन्। Health service act 2053, Nepal health service act चाहिँ कहिले भयो भने 2053 11वां महिना 15 गते, कति गते? 15 गते। एक्ट चाहिँ कति पटक संशोधन भइसकेको छ भने 4 पटक भएछ। एउटा 55 सालमा 55, त्यसपछि 58, त्यसपछि 63, अर्को चाहिँ 69, 4 पटक भइसकेका छन्। यो चाहिँ 3 पटक रेगुलेसन चाहिँ कति पटक? 3 पटक भइसकेका छन्। 60, 61 अनि 68, 3 पटक यो रेगुलेसन चाहिँ संशोधन भइसकेछ। र अर्को लास्ट क्वेसन रहेछ question number 50, Nepal health service act 2053 was first time amended भन्नाले संशोधन एमेन्डेड इन भनेको फर्स्ट टाइम संशोधन कहिले भयो भने 2055, अघि नै भने 2055 सालमा यो भयो। कहिले भयो भने नेपाल हेल्थ सर्भिस एक्ट 2053 को चाहिँ पहिलो चाहिँ संशोधन कहिले भयो भने सोधिदियो वा एमिनेन्ट भन्यो भने 2055 साल दसौँ महिना 27 गते, कति गते? 27 गते चाहिँ भयो। अर्को दोस्रो पटक चाहिँ कहिले भयो भने 2058 मा भयो, 7वां महिना 22 गते भयो। अर्को तेस्रो कहिले भयो भने 2063 साल, 2063 सालमा भयो तेस्रो संशोधन वा एमेन्डेड चाहिँ 8वां महिना 22 गते भयो। र लास्ट चाहिँ कहिले भयो भने 2070 साल 12वां महिना 12 गते, 2070 साल 12वां महिना 12 गते चाहिँ भयो। यो फर्स्ट सोधिरहेछ भने फर्स्ट 2055 सालमा भयो। र यो भिडियो तपाईलाई कस्तो लाग्यो, बुझिराख्नु भएको छ कि छैन भने अझै केही एड गर्नुपर्छ भने जस्तो तपाईलाई लागिरहेको छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र यस्तै तपाईहरूलाई भिडियो चाहियो भने अर्को त SHIV अवश्य कमेन्ट बक्समा लेख्नुहोला कि मलाई थाहा हुन्छ तपाईहरूलाई भिडियो राम्रो लागिरहेको छ भने। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।